So welcome back to my channel. आज म जान लागिरहेको छु दक्षिण कोरियाको सोलसम्मको। मेरो त्यहाँ थोरै काम छ। सो म अहिले चाहिँ कम्पनीबाट निस्किसकेँ, पब्लिक गाडीबाट जाने हो। मलाई यहाँबाट लगभग लाग्छ 2.5 घन्टा। यहाँबाट बसमा 1 घन्टा आधी, त्यहाँदेखि आधी घन्टा म ट्रेनमा जान्छु। लगभग मेरो आजको यात्रा रहनेछ 2.5 घन्टा, लगभग 3 घन्टा भनौँ न। मेरो बस स्टपतिर आइपुगेँ। त्यहाँबाट दुईवटा जाने बाटो आउँछ, एउटा सुवन सहर हुँदै जाने अनि अर्को चाहिँ फेरि सादाङ हुँदै जाने। मलाई चाहिँ यहाँ सादाङबाट हुँदै जाँदा म अलिक छिटो हुन्छ होइन सोल जान। यहाँबाट डाइरेक्ट सादाङबाट चाहिँ नि आधी घन्टामा माथि सोल पुर्याउँछ। बस स्टप चाहिँ यहाँ चाहिँ नजिक नजिकै हुन्छ क्या, होइन अलिकति मेन मेन चोक चोकतिरै बस स्टपहरू राख्दा हुन्छ। बसहरू पनि दुई तिन किसिमको हुन्छ, एउटा लोकल हुन्छ, यो लोकलभन्दा अलिक टाढो जाने, अर्को टाढा जाने हुन्छ क्या। टाढा जानेको चाहिँ अलिक टाढा मात्रै जानेको चाहिँ त्यो स्टेसन अलिक टाढै हुन्छ होइन, अनि मिडियमको अलिक नजिक हुन्छ, अनि लोकलको चाहिँ नजिक नजिकै भएको। गाडी हेरिसकेँ, गाडी छैन अहिले, गाडी छैन। म निस्किन अलिकति लेट गरेँ एडिटिङले गर्दा। म रातिको बिहानको 4 बजी सुतेँ, अब बिहानको 4 बजी सुतेँ, 9:30 बजी उठेँ, अनि नुहाइधुवाइ गरेर चट्ट फेरि तयार भएर हिँडेँ। आज चाहिँ लास्टै गर्मी छ, एकदम गर्मी बढिसक्यो। सो म मेरो स्टेसनमा आइपुगेँ। यहाँबाट जान्छ है मेन कुरो यो हो होइन। हो यहाँबाट चाहिँ सट्टै माथि हेर्ने हो कहाँ हो यहाँनिर। गाडी कति बेला 7 मिनटमा आउँदो रहेछ ल, 21:55, 7 मिनटमा। म 7 मिनटसम्म चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ गाइस। ठिक छ, हामी वेटिङ गरिन्छ, छिटो बाटो गइन्छ होइन। अझ अलिकति कार्यक्रमहरू छ हाम्रो मजदुरहरूको, सो त्यहाँ जाँदैछु। स्पेसल कार्यक्रम छ मेन मेन मान्छेहरूको लागि मात्रै। सो जानु लाग्यो हो। ठिकै छ, म के के देख्छु यहाँहरूलाई म देखाउँदै जानेछु। म चाहिँ बसमा चढिसकेँ। म अहिले ठ्याक्कै सादाङयक आइपुगेँ। अब यहाँबाट म ट्रेनको यात्रा गर्छु। म मेरो रुमबाट यहाँ आउनलाई 1.5 घन्टा जति लाग्यो। अब यहाँबाट म ट्रेन लगभग 25 मिनट लाग्छ। 25 मिनटपछि म ठ्याक्कै सोलको मेन सिटीमा पुग्नेछु। सो यहाँबाट फेरि ट्रेन चेन्ज गर्दै म मेरो यात्रा अगाडि बढाउँछु है त। यहाँ चाहिँ कस्तो ट्रेनको बाटो चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै यो धेरै धेरै ठाउँतिर जाने लिकहरू हुन्छ क्या। अब ट्रेनको लगभग बाटोहरू धेर हुन्छ होइन। अर्को चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ है। यो चाहिँ म अन्डरग्राउन्डमा छु अहिले होइन, यो सबवेको मुनिबाट। अनि कुन बाटोमा आफ्नो ट्र्याक चाहिँ कुन हो भनेर चाहिँ लाइन हुन्छ क्या, नम्बर हुन्छ, त्यसरी चढ्नुपर्छ। नत्र भने फेरि अर्को डेस्टिनेसनमा पुगिन्छ क्या। यो पनि निकै ठुलो हो है, यो जक्सन हो, प्रायः कोरियामा ठुलै हुन्छ। अनि टक्क कार्ड थम गर्ने हो होइन, कार्ड थम गरेपछि जाने हो। अब अलिकति कन्फ्युज भयो भने यसरी मोबाइलमा यो एउटा एप हुन्छ होइन, त्यसरी हुन्छ। म चाहिँ ठ्याक्क अहिले यहाँनिर छु, यो सादाङयक भन्नेमा छु। म चाहिँ निलो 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 हुँदै जाने हो। सो थोङदेमुन निस्केर थोङदेमुनबाट उता जाने कि म कहाँ जाने हो त? सोल स्टेसन झर्ने, म एकचोटि हेर्छु। अब यसरी झुकिन्छ क्या, त्यही भएर यो आफ्नो यो लाइनहरू हुन्छ नि, त्यो लाइनहरूलाई पनि याद गर्नुपर्ने हुन्छ ट्रेनभित्र त विशेष गरेर होइन। म अब अहिले झुकेँ नि त अलिकति, म सधैँ आइराखेको मान्छे हो, त्यही पनि म झुकेँ। सो अलिकति 3-4 पल्ट चाहिँ होरदोहोर गऱ्यो भने चाहिँ सजिलै बाटोहरू पत्ता लगाउन सकिन्छ क्या है। यो दुईवटा ट्रेन छ, यता तल्लोपट्टि पनि छ एउटा, अनि यतापट्टि पनि छ, छुट्टा छुट्टै हो फेरि। यो चाहिँ सोल जाने भयो होइन, यो चाहिँ, अनि फेरि यो यतापट्टिको यो चाहिँ सोलबाट आएको ट्रेन भयो क्या। दुईवटा हुन्छ नि त, आएको र गएको गरेर त्यसरी डिफ्रेन्ट हुन्छ है। नत्र अब कन्फ्युज हुन्छ नि त, अब त्यहाँ कसरी फिक्स गर्ने भने होइन, बाई चान्स अब यहाँ आइयो, आउनु त ठाउँमै आइयो। मान्छे झुक्कियो भने चाहिँ कसरी थाहा पाउने भने त्यो त्यहाँ नाम लेख्ने हो। नाम हेर्ने यो एरो छ नि, यो एरो जतातिर फर्किएको छ त्यो ट्रेन चाहिँ त्यता जाने हो होइन। यसको यो हो। अब तल्लोपट्टि भनेको, अब तल्लोपट्टि माथिबाट आएको सादाङदेखि उता, यो सादाङ भइगयो, सादाङदेखि यता आएको कहाँ हो ठ्याक्कै त्यहाँनिर, त्यसरी त्यहाँ हुन्छ, त्यसरी थाहा पाउने। यक भन्दा पनि अरू स्टेसनभन्दा पनि म यक यक भन्छु होइन, खासमा स्टेसन हो। सो अलिकति ठुलो छ यहाँ चाहिँ, झ्याउ हुन्छ क्या, मान्छे भिड पनि त्यत्तिकै हो होइन। अब अलिक तलबाटै चेन्ज गरेको भए चाहिँ अलिकति बेटर हुन्थ्यो। अब यो सिँढीको पछाडि यो देखिएको छ नि, यो चाहिँ लगेजहरू अलिअलि भारी भारी छ भने यहाँ गुडाउने क्या, कपडा गुडाउने, यताबाट मान्छे हिँड्ने होइन। होइन, ठेगानै हेरेर आउँदैछु। त्यो म्यारियट होटलको छेउमा रहेछ, त्यो कहाँबाट छिर्ने भन्ने होइन। म एक्लै छु त, म एक्लै छु। त्यो होटलकै छेउमा रहेछ होइन त। माथि देखिएको चाहिँ दक्षिण कोरियाको यो नामसाङ टावर हो होइन। म अस्ति एकचोटि चढिसकेँ। अब घरहरू त हेरौँ न, त्यो के छ के छैन हेरौँ त। गर्मी अत्याधिक देखियो यार, अत्याधिक बढेको देखियो। बरु तल हामी म बसेको ठाउँमा त्यस्तो गर्मी छैन, यहाँ त लास्टै गर्मी मलाई फिल भयो यार। सोल अलिकति यो चाप बढी छ नि त, सवारी साधनदेखि मान्छे, त्यही भएर पनि होला। ल हाम्रो आजको विशेष
여기 나면 돼요?
यो दक्षिण कोरियाको सडक जहाँ आज हामी हिँडिरहेका छौँ, यही ठाउँले सम्झाउँछ एक क्रान्तिकारी युवा जोन ताइल। सन् 1970मा 22 वर्षको उमेरमा उनले आफैलाई आगो लगाएर भनेका थिए कि हामी मेसिन होइनौँ। उनी सिलाइ गर्ने साधारण कामदार थिए, तर उनका शब्द र बलिदान असाधारण नै थिए। उनी बाँचिनन्, तर उनको आवाजले कोरियामा श्रमिक अधिकारको नयाँ इतिहास लेख्यो। आज पनि यहाँको प्रत्येक पाइलामा उनलाई सम्झिन्छ, एक शहीद, एक आन्दोलनकारी, एक प्रेरणा। जहाँ आज गगनचुम्बी भवनहरू छन्, त्यही सडकमा कुनै दिन पसिना बगाएर काम गर्ने युवाहरू थिए। मजदुरहरू जसको श्रममा सहर उठेको थियो, तर जीवन भने। 1948 सालमा जन्मेका जोन सोलको पिस मार्केट सानो सिलाइको काम गर्थे। दिनमा 14 घन्टाभन्दा बढी काम, साँघुरा कोठाहरूमा सास फेर्नै नसकिने अवस्था, श्रम कानुनको उल्लङ्घन, यिनै कुराहरूले उनलाई दुखाउँथ्यो। उनी किताबहरू पढ्थे, कानुनहरू बुझ्थे र साथीहरूलाई अधिकारको कुरा सुनाउँथे। तर उनले देखे, सरकार कानुन त बनाउँछ तर पालना हुँदैन, कामदारहरूलाई जानकारी छैन, आवाज उठाउने हिम्मत छैन। अनि अन्ततः 1970को नोभेम्बर 13मा उनी आफै आगोमा जल्ने निर्णय गर्छन्। त्यो नारा, त्यो बलिदान कोरियाको इतिहासमा एउटा यस्तो मोड बन्यो जसले सम्पूर्ण श्रमिक आन्दोलनलाई उठाएर ल्यायो। हजारौँ मान्छे सडकमा निस्किए। सरकारले श्रम कानुन कार्यान्वयनमा ध्यान दिन सुरु गर्यो। जोन ताइल मरे, तर उनको विचार बने, आवाज बने, आन्दोलन बने। आज पनि सोलको सडकमा हिँड्दा कतै न कतै उनलाई उनको नाम पढ्नुहुन्छ, हु is John ताइल? र यस्तो प्रश्नमा समेटिएको छ एक इतिहास, एक वेदना र एक क्रान्ति। आज हामी उनैलाई सम्झन्छौँ, एक युवक जसले बाँच्न छोडेर अरूलाई बाँच्ने अधिकार दिलाए। उनको बलिदान हाम्रो लागि प्रश्न हो। हामीले न्याय पाएका छौँ, हामी आवाज उठाउन सक्छौँ।
जोन ताइल नायक होइनन्, उनी त जागरणको ज्वाला थिए।